ओके, सो अब आज चाहिँ हामीले इलेक्ट्रिसिटी म्याग्नेटिजम सुरु गर्न गइरहेछौँ। अब यो च्याप्टरबाट चाहिँ तिमीहरूलाई 5 मार्क्स हुन्छ है। यो च्याप्टरबाट तिमीहरूलाई 5 मार्क्स क्वेसन आउँछ। जेनरली एउटा लङ एन्सर क्वेसन अनि एउटा एमसिक्यू आउँछ। अब त्यसमा पनि तिमीहरूलाई म्याक्सिमम भन्दा म्याक्सिमम सोध्ने क्वेसन भनेको चाहिँ ट्रान्सफर्मर रिलेटेड क्वेसन सोधिरहेको छ है। अहिलेसम्मको क्वेसन सेटहरू हेर्दा अथवा क्वेसनहरू हेर्दा ट्रान्सफर्मर रिलेटेड क्वेसनहरू धेरै सोधिरहेको हुन्छ। सो ट्रान्सफर्मरको क्वेसन्सहरू चाहिँ नछुटाइ गर्ने, बुझ्ने ट्रान्सफर्मरलाई राम्रोसँगले। अरू कुराहरू पनि अलिअलि सोधिरहेको हुन्छ, बट ट्रान्सफर्मरसँग रिलेटेड कुराहरू नै सोधिरहेको हुन्छ 4 मार्क्सको लागि। त्यहाँबाट क्वेसन फर्मेसन गर्न 4 मार्क्सको अलिकति सजिलो नै हुन्छ, लङ एन्सर क्वेसन हुन्छ हो, त्यो कुराहरू हुन्छ। ओके, अब यसलाई केही टाइम लाग्ला, 3-4 दिन जति लाग्ला यो पढ्न। हेरौँ तिमीहरूले क्वेसन कति सोध्छौ, अब के के पढाइ हुन्छ भन्ने कुरामा निर्भर पर्छ। के के कुराहरू एक्स्ट्रा कुराहरू पनि म तिमीहरूलाई भनि नै रहेको हुन्छु यसमा। ओके, सुरुमा यहाँनिर के छ त हाम्रो कुरा स्ट्याटिक इलेक्ट्रिसिटीको। जस्तै तिमीहरूले ट्राई गरेको होला हो कि यसो कपालमा त्यो स्केल रगड्यो भने अनि तिमीहरूको हातमा ल्यायो भने त हातमा भएको रौँहरू आफै उठ्छ हो। यस्तो कुराहरू हुन जान्छ। कुनै कुरालाई रब गर्दाखेरि चाहिँ जेनरली त्यहाँनिर के भइदिन्छ त, तिमीहरूलाई नजिकै ल्यायो भने त्यो आफै के भइदिन्छ त, उठ्न थाल्छ हो। यसको सिम्पल एक्सप्लेनेसन भनेको चाहिँ स्ट्याटिक इलेक्ट्रिसिटी हुन्छ। स्ट्याटिक इलेक्ट्रिसिटीमा जेनरली चार्जेसहरू एउटा पोइन्टदेखि अर्को पोइन्टमा मुभ हुँदैन। स्ट्याटिक भनिसकेपछि आफै के हो त, हिन्डुल नगर्ने, ठिक छ। इलेक्ट्रिसिटी भनेको सिम्पली के हो त, चार्जहरू हिँड्नु। अब कि त प्रोटोन हिँड्छ कि त इलेक्ट्रोन हिँड्छ। प्रोटोन हिँड्न अलिकति गाह्रो हुन्छ, त्यही भएर हामीले जुन वरिपरि देख्ने इलेक्ट्रिसिटी हुन्छ त्यो चाहिँ इलेक्ट्रोन हुन जान्छ। अब पहिले चाहिँ के सोचिन्थ्यो भन्दाखेरि प्रोटोन चाहिँ हिँड्छ भन्ने सोचिन्थ्यो, अनि त्यो कारणले कन्भेन्सनल इलेक्ट्रिसिटी करेन्टको फ्लो आयो, पोजिटिभबाट नेगेटिभ हिँडाइरहेको। बट पछि एक्सपेरिमेन्टली के थाहा पायो भन्दाखेरि ओके इलेक्ट्रोन चाहिँ मुभ गर्दो रहेछ भन्ने कुरा थाहा भयो। जेनरली यो जुन स्ट्याटिक इलेक्ट्रिसिटी छ, क्लास 11मा तिमीहरूले पढ्दाखेरि इलेक्ट्रोस्ट्याटिक्स भन्ने नै एउटा टपिक पढ्छौ, त्यसमा इनडेप्थ रूपमा हेर्छौ। चार्जेसहरू जेनरली मुभ गर्दैन, ओके, चार्जेसहरू मुभ गर्दैन, बट चार्जेसहरू बिचको जुन फोर्स हुन्छ एकअर्कामा, जस्तै लाइक चार्जेसहरूले एकअर्कालाई रिपेल गर्छ, सेम प्रकारको चार्ज छ भने पछि पछि हट्छ र डिफ्रेन्ट टाइपको चार्ज छ भने एकअर्काको नजिक आउँछ हो। त्यो कन्सेप्टले त चार्जेसहरू बिचको जुन एउटा फोर्स उत्पन्न हुन्छ त्यो फोर्सको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर के देखिन्छ त, करेन्ट जस्तो प्रभाव देखिन सक्छ। ओके, स्ट्याटिक इलेक्ट्रिसिटीमा मेन त्यही कुरा हो। जेनरली यो चाहिँ अब मानव इलेक्ट्रोनिक स्क्रिनहरूमा डस्ट एट्र्याक्सन गर्ने इलेक्ट्रोनिक स्क्रिनहरूमा, किन भन्दाखेरि त्यहाँनिर चार्जेसहरू भइरहेको हुन्छ र त्यसले चाहिँ डस्टमा भएको जुन नेगेटिभ चार्ज छ त्यो नेगेटिभ चार्ज एउटा साइड बनाउँछ, त्यसलाई इन्डक्सनको प्रोसेस भनिन्छ। त्यो इन्डक्सन प्रोसेस स्टडी गर्न सक्छौ तिमीहरूले। त्यो इन्डक्सन के हुन्छ त भन्दाखेरि मानौ यहाँनिर मानौ पोजिटिभ चार्ज छ भने यो एउटा वस्तुमा केही पनि चार्ज छैन मानौ। अब यो अब्जेक्टको नजिकै ल्यायो भने यो अब्जेक्टले के गर्छ, यसको नेगेटिभ चार्जलाई त नजिकै एट्र्याक्ट गरिदिन्छ, पोजिटिभ चार्जलाई उता ठेलिदिन्छ। किन? पोजिटिभ चार्जले त पोजिटिभलाई रिपेल गर्छ नि त र नेगेटिभलाई एट्र्याक्ट गर्छ हो। यसरी एउटा कुनामा नेगेटिभ आउँछ, अर्को कुनामा पोजिटिभ सर्दिन्छ। यो चाहिँ इन्डक्सनको प्रोसेस हो। अब यो नेगेटिभ चार्ज मानव हिँड्न सक्छ भने यो यता नजिकै आइदिन्छ, यो पुरै बल्कै यहाँनिर आइदिन्छ हो, यो कुरा हुन जान्छ। बट यहाँनिर हामीले हेर्ने कुरा भनेको चाहिँ के हो भन्दाखेरि करेन्ट इलेक्ट्रिसिटीको बारेमा हामी जेनरली हेर्छौँ। करेन्ट इलेक्ट्रिसिटी भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि जहाँनिर चार्जहरू फ्लो भइरहेको हुन्छ, जहाँनिर करेन्ट फ्लो भइरहेको हुन्छ एउटा पोइन्टदेखि अर्को पोइन्टमा। तिमीहरूले जस्तै आफ्नो गाडी मानौ चाबहिलदेखि नयाँ बस पार्कमा ल्याउनु पर्यो भने पेट्रोल चाहिन्छ हो। अब यो चार्जलाई चाहिँ पेट्रोलको काम कसले गर्छ त भन्दा यो पोटेन्सियल डिफरेन्सले। पोटेन्सियल डिफरेन्सले के गरिदिन्छ त भन्दा ए चार्जलाई यहाँदेखि यहाँसम्म हिँड्नु पर्ने छ, ल यसलाई यति इनर्जीसम्म चाहिन्छ है भन्ने कुरा क्यालकुलेट गर्छ र उसलाई त्यति इनर्जी दिएर के गरिदिन्छ त, पठाइदिन्छ। ओके, यसलाई पोटेन्सियल डिफरेन्सको रूपमा बुझ्न सकिन्छ। करेन्टलाई एउटा फर्मुला छ। करेन्ट भनेको के हुन्छ? चार्ज बाई टाइम हुन्छ। करेन्ट जुन आई छ यसको युनिट भनेको एम्पियर हुन्छ। यो क्यूको युनिट के हुन जान्छ? कुलम्ब हुन जान्छ। ओके, र टी भनेको टाइम भइहाल्यो। ठिक छ। करेन्ट इलेक्ट्रिसिटी भनेको के हो त? कुनै पनि वायर छ, कुनै पनि तार छ, त्यो तारमा तिमीहरूको जब चार्जहरू फ्लो हुन्छ, चार्जहरू स्पेसल्ली इलेक्ट्रोन फ्लो हुन्छ भनेको एउटा पोइन्टदेखि अर्को पोइन्टमा हिँड्न सक्छ। एक्चुअली त्यसमा पनि अलिकति बेग्लै नियमहरू छ, बट त्यो नियमहरू अलिकति हामीले अहिले पढ्न सकिँदैन। म तिमीहरूलाई एउटा भिडियो चाहिँ रेकमेन्ड गरिदिउँला जहाँनिर एक्चुअली कसरी करेन्ट फ्लो हुन्छ। मानौ त्यो ब्याट्रीमा कुनै बत्ती जोडियो भने त्यो बत्ती कसरी बल्छ भन्ने कुराहरू त्यहाँ गरेको छ, फर एक्स्ट्रा अन्डरस्ट्यान्डिङ कि एक्चुअली काम चाहिँ के भइरहेको छ त। अहिलेको जुन मोडर्न साइन्टिफिक कन्सेप्ट छ हो त्यो मोडर्न साइन्टिफिक कन्सेप्ट अनुसार त्यो बुझाइएको छ। अहिलेको लागि सिम्प्लिफाइड रूपमा हामी के बुझ्छौँ त भन्दा ओके, इलेक्ट्रोनहरू चाहिँ एउटा पोइन्टदेखि अर्को पोइन्टमा मुभ गरिरहेको छ भन्ने कुरा हामी बुझ्छौँ। अब तिमीहरूलाई थाहा नै छ यही करेन्ट इलेक्ट्रिसिटी हो जसले चाहिँ हाम्रो घरको बत्ती बाल्नेदेखि लिएर घरमा पङ्खा चलाउनेदेखि लिएर हिटर चलाउनेदेखि लिएर मिक्सर चलाउने, ग्राइन्डर चलाउने, तिमीहरूको ल्यापटप चार्ज गर्ने, मोबाइल चार्ज गर्ने, यो सबै कुराहरू त्यहाँनिर आउँछ। ओके, यसले सबै कामहरू गर्छ करेन्ट इलेक्ट्रिसिटीले। ठिक छ, यहाँसम्म क्लियर छ तिमीहरूलाई? केही छ स्ट्याटिक र करेन्ट इलेक्ट्रिसिटीमा? एउटा हुन्छ स्ट्याटिक, अर्को हुन्छ करेन्ट। अर्को फर्मुला पनि तिमीहरू याद गर्दै गर। भोल्टेज भनेको के हुन्छ त? कति काम गर्ने डिभाइड बाई चार्ज। एउटा चार्जमाथि कति काम गर्यो अथवा सिम्पली भन्दा एउटा चार्जलाई कति इनर्जी दियो त्यही भनेको के हो त? भोल्टेज हो। पर युनिट चार्जलाई कति भोल्टेज दिए, सरी कति इनर्जी दिन्छ त्यसलाई नै के भनिन्छ? भोल्टेज भनेर जेनरली भनिन्छ है। यो छ। अब तिमीहरूको दुई प्रकारको करेन्ट हुन्छ, एउटा हुन्छ अल्टरनेटिङ करेन्ट, अर्को हुन्छ डाइरेक्ट करेन्ट। के के हुन्छ? एउटा हुन्छ अल्टरनेटिङ करेन्ट, अर्को हुन्छ डाइरेक्ट करेन्ट। अब तिमीहरूले नाम सुनेकै होला निकोला टेस्ला भनेर। यो टेस्ला भन्ने मान्छेले चाहिँ सुरुमा अल्टरनेटिङ करेन्टको कुरा निकालेको थियो बाहिर। डिरेक्ट करेन्टलाई त्यो बेलामा अलिकति धेरै नै प्रोत्साहन गर्ने मान्छेको नाम चाहिँ के हो त? Thomas Alva Edison. अब डकुमेन्ट्री छ एउटा, के छ एडिसन एन्ड टेस्ला अथवा समथिङ के छ, त्यसमा चाहिँ यसको बारेमा धेरै डिटेलली कुराहरू गरेको छ। मैले त्यो बेलामा कहीँ डाउनलोड गरेर हेरेको थिएँ होला, तर सायद युट्युबमा पनि होला, तिमीहरूले हेर्न सक्छौ कि यो एडिसन र टेस्लाको बिचमा के कस्तो लफडा भएको थियो होइन। अब यो दुइटालाई सँगै नोबल प्राइज दिने भनेको थियो, तर मानेनन्, हामी सँगै नोबल प्राइज लिँदैनौँ भनेर भने। पहिले सँगै काम गर्ने मान्छे पछि किन यस्तो भयो त भन्ने कुराहरू तिमीहरूले हेर्न सक्छौ। ओके, बट अब यहाँनिर जुन यो डाइरेक्ट करेन्ट भन्ने छ, डाइरेक्ट करेन्ट यहाँ एउटा ग्राफ बनाएको छ भोल्टेज र टाइमको, भोल्टेज र टाइमको एउटा ग्राफ छ। ओके, भोल्टेज वाइ एक्सिसमा छ, टाइम एक्स एक्सिसमा छ। अब यो डाइरेक्ट करेन्ट भनेको चाहिँ कस्तो हो त भन्दाखेरि टाइम अनुसार भोल्टेजमा केही चेन्ज भएको छैन। हेर त, मानौँ यदि यो 5 भोल्ट थियो भने, यो यदि 5 भोल्ट हो भने 1 सेकेन्ड पछि पनि 5 भोल्टै रहन्छ, 2 सेकेन्ड पछि पनि, एक दिनपछि, 1000 दिनपछि पनि यदि फ्लो भइराख्न सक्छ भने 5 भोल्टै फ्लो भइरहेको हुन्छ। यो तिमीहरूको के हो त? डाइरेक्ट करेन्ट हो। ठिक छ, यो के हो त? तिमीहरूको डाइरेक्ट करेन्ट हो, जहाँनिर के हुन जान्छ त? एउटै एमाउन्टमा के भइरहेको छ त? करेन्ट अथवा भोल्टेज छ, भोल्टेजमा केही पनि चेन्ज भएको छैन। भोल्टेजमा जेनरली केही पनि चेन्ज भएको छैन भनेपछि मेन कुरा यही नै हो कि भोल्टेज केही पनि चेन्ज भएको छैन, त्यही अनुसार काम भइरहेछ। इक्वल एमाउन्ट अफ के पाइरहेको छ त? त्यहाँनिर वर्क डन भइरहेछ, प्रत्येक एमाउन्ट अफ चार्जमा equal amount of work done भइरहेछ। आनन्दले त्यही तरिकाले हिँडिरहेको छ जसरी आर्मी हिँड्छ। अब यो अल्टरनेटिङ करेन्टमा बुझ्नुपर्ने कुरा भनेको के हो भन्दा भोल्टेज चाहिँ कन्सट्यान्टली चेन्ज भइरहेको छ। ठिक छ, भोल्टेजलाई चाहिँ चेन्ज गराइराखिन्छ। अब यो नेगेटिभ पोजिटिभ जुन कुरा छ जसलाई हामी पोलारिटी भनेर भन्छौँ, यो नेगेटिभ पोजिटिभ भनेको चाहिँ पोलारिटी हो। यसमा केही होइन, यो चाहिँ भोल्टेजको डिरेक्सनलाई चेन्ज गरेको हो।
मानौँ पहिले पोजिटिभमा एदेखि बी जान्थ्यो भने अब भोल्टेज चाहिँ नेगेटिभ भनेको बीदेखि ए जान्छ भन्न खोजे हो, अरू केही पनि होइन है। नेगेटिभ भोल्टेज भनेको चाहिँ +5 भोल्ट -5 भोल्ट भन्न खोजेको। मानौँ यो सबैभन्दा माथिकोलाई +5 भोल्ट मानौँ, सबैभन्दा नेगेटिभलाई -5 भोल्ट मानौँ। जस्ट यसले चाहिँ करेन्ट भोल्टेजको डिरेक्सन चेन्ज गरिदिएको हो। ओके, जस्ट के गरिदिएको हो त भोल्टेजको डिरेक्सनहरू चाहिँ चेन्ज गराइदिएको हो।
सर टाइम चाहिँ एउटै हुन्छ, टाइम पनि भ्याराइ गर्छ।
टाइम त एउटै रहन्छ, टाइम त चेन्ज भइरहेको छ भनेको 1 2 3 4 यसरी जान्छ, तर टाइम भेरी गर्ने भन्दा पनि भोल्टेजलाई भेरी गर्ने हो। ठिक छ
सर डिरेक्सन भन्नाले चाहिँ तारको एउटा एन्डबाट अर्को एन्ड भनेको।
त्यसरी बुझ्दा हुन्छ। ल ओके, अब जेनेरल्ली टेस्लाले यो अल्टरनेटिङ करेन्ट किन बनाए त भन्दाखेरि यसको मेन फाइदा भनेको चाहिँ लामो डिस्टेन्स, लङ डिस्टेन्ससम्म चाहिँ यसलाई पठाउन सकिन्छ क्या। लङ डिस्टेन्ससम्म डिरेक्ट करेन्टलाई लङ डिस्टेन्समा पठाउन सकिँदैन। यसको बारेमा हामी ट्रान्सफर्मरमा हेर्छौँ कि लङ डिस्टेन्समा किन पठाउन मिल्छ भनेर। बट टेस्लाले किन यो बनायो त भन्दाखेरि लामो दूरीसम्म ट्रान्सफर्मेसन अथवा पठाउन सकिन्छ, प्रसारण गर्न सकिन्छ, ट्रान्समिसन गर्न सकिन्छ। त्यसै गरी एसी बनाउन डिसी भन्दा अलिकति सस्तो पनि पर्छ, लङ टर्ममा जाँदाखेरि सस्तो पनि पर्छ र एसीलाई डिसी बनाउन पनि सकिन्छ सजिलै। ओके, एसीलाई सजिलै डिसी पनि बनाउन सकिन्छ, बट डिसीलाई एसी बनाउनु अलिकति अप्ठ्यारो कुरा पनि हुन्छ, त्यही भएर कन्भर्जन गर्न पनि अलिकति सजिलो हुन्छ। मेन कारण चाहिँ यो हो। अब यहाँ हेर, अल्टरनेटिङ करेन्टमा अब भोल्टेज चेन्ज हुनुको मतलब त करेन्टले पनि डिरेक्सन चेन्ज गर्नु भनेको भोल्टेज त एक तरिकाले सानो सानो युनिट अफ करेन्ट जस्तै बनेको। मानौँ सुरुमा यो डिरेक्सनमा करेन्ट गइरहेको थियो भने अब अर्कोचोटि यो डिरेक्सनमा यसरी जान्छ हो, अर्को डिरेक्सनमा गइदिन्छ, अर्को डिरेक्सनमा गइदिन्छ। सुरुमा यो डिरेक्सनमा गइरहेको थियो, यो डिरेक्सनमा गइदिन्छ, यसरी पिरियोडिकल्ली चेन्ज हुन्छ। भनेको मानौ एक सेकेन्ड ए टु बी गइरहेको छ भने अर्को सेकेन्ड बी टु ए जान्छ क्या, यसरी पिरियोडिकल्ली चेन्ज हुन्छ। तर उतापट्टि के हुन्छ, कन्सट्यान्ट फ्लो भइरहेको हुन्छ। अब वेभ फर्म भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यस्तै साइनोसोडियल हुन्छ। यो साइन तिमीहरूले y equals to sine एक्सको graph बनाएको होला नि है, त्यो y equals to sine एक्सको graph हुन्छ क्या, यो यस्तो खालको ग्राफ हुन्छ। अब यही मात्र एउटा पोसिबिलिटी होइन, धेरैवटा पोसिबिलिटी हुन चाहिँ जान्छ, बट यसरी पनि काम गर्न सकियो भन्ने कुरा हो। ओके, यसको चाहिँ कन्सट्यान्ट हुन्छ, एउटा स्ट्रेट लाइन आउँछ। भोल्टेजमा के हुन्छ, भोल्टेज टाइम अनुसार चेन्ज भइरहेको हुन्छ, उतापट्टि कन्सट्यान्ट रहन्छ। अब याद गर है, यो लाइन याद गर तिमीहरूले कि डिसीको फ्रिक्वेन्सी 0 हुन्छ, यसको चाहिँ फ्रिक्वेन्सी हुन्छ एसीको, किनभने पिरियोडिक मोसन छ नि त, सर्टेन टाइममा चेन्ज भइरहेको छ भनेपछि कति टाइममा कतिवटा कम्प्लिट वेभ बनाउँछ त, हामीले वेभ्समा पढेको थियौँ, कति टाइममा कतिवटा कम्प्लिट वेभ्स बनाउँछ, हो त्यो हुन जान्छ। जेनरली हाम्रो जुन घरतिरहरू युज हुने एसी छ त्यसको फ्रिक्वेन्सी चाहिँ 50 हर्ट्ज छ। 50 हर्ट्ज भन्नुको मतलब यो एक सेकेन्डमा 50 पटक यसले डिरेक्सन चेन्ज गरिसक्छ क्या, बुझ्यौ? एक सेकेन्डमा 50 पटक यसले डिरेक्सन चेन्ज गरिसक्छ भनेको जुन एदेखि बी, बीदेखि ए हुने प्रक्रिया छ यो एक सेकेन्डमा 50 पटक हुन्छ भने चाहिँ कति छिटो हुन्छ होला। त्यही भएर तिमीहरूले जुन बल्बहरू देख्छौ त्यो बल्बहरू धेरै झिपिक झिपिक गरेको देख्दैनौ। तर अब यो एसीको फ्रिक्वेन्सीलाई तिमीहरूले घटायौ भने, भनेको 50देखि 1 2 3 हर्ट्जमा लग्यौ भने तिमीहरूले देख्छौ कि त्यो बल्ब झिपिक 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 गरिरहेको हुन्छ, किनभने एकचोटि करेन्ट त्यो डिरेक्सनमा आइरहेको छ, अर्कोचोटि उल्टो डिरेक्सनमा फ्लो भइरहेको छ, त्यसरी हुन जान्छ हो। तर एसीमा डिसीमा कहिले त्यस्तो हुँदैन, एउटै लेभलमा गइरहेको हुन्छ। अब यो बनाउने तरिका भनेको चाहिँ पावर प्लान्ट्सहरूले बनाउँछ, अनि डिसी भनेको चाहिँ ब्याट्री सोलर सेलहरूले बनाउँछ। लामो दूरीसम्म पठाउन सकिन्छ एसीलाई, अर्कोलाई पठाउन सकिँदैन होइन। ठुल्ठुलो कामहरूमा पनि युज भइरहेको हुन्छ नै भन्ने कुरा हो। तिमीहरूलाई कहिलेकाहीँ एसी डिसीको डिफ्रेन्सेसहरू चाहिँ सोधिदिनै राखेको पनि हुनसक्छ। मेन कुरा यो बुझ्नु पर्यो, एसी र डिसीको बारेमा। नेपालमा के हुन्छ? 50 हर्जमा चेन्ज। ए सरी, मैले गल्ती बोलेँ। 50 हर्ज यसको फ्रिक्वेन्सी हो। फ्रिक्वेन्सी 50 हर्ज भन्नुको मतलब पोलारिटी के हुन जान्छ? 100 टाइम्सले चेन्ज हुन्छ। भनेको कस्तो? मानौँ यहाँ प्लस भयो, यहाँ के भयो? माइनस भयो। यहाँ प्लस भयो, यहाँ माइनस भयो, यहाँ प्लस भयो, यो माइनस भयो। यो एउटा पोलारिटी हो, यो अर्को पोलारिटी हो, यो एउटा पोलारिटी हो, यो अर्को पोलारिटी हो। यसरी बुझ्नु पर्यो। जति फ्रिक्वेन्सी छ, पोलारिटी चेन्ज भनेको के हुन जान्छ त? पोलारिटी चेन्ज भनेको 2 टाइम्स फ्रिक्वेन्सी भनेको 100 टाइम्सले चेन्ज हुन्छ। एकपटक प्लस हुनु एउटा पोलारिटी हो, अर्को पटक माइनस हुनु भनेको अर्को पोलारिटी हो। ओके, अब यो एउटा कम्प्लिट वेभ छ। एउटा कम्प्लिट वेभमा यस्तो बुझ्नु पर्यो कि दुई पटक चेन्ज भइरहेको छ भनेर बुझ्नु पर्यो। प्लसलाई एउटा पोलारिटी मान्ने, माइनसलाई अर्को पोलारिटी मान्ने, भनेपछि दुईवटा पोलारिटी आयो भनेर बुझ्नु पर्यो क्या। ठिक छ? पोलारिटी चेन्ज भनेर सोध्यो भने यसरी भन्नु पर्यो, अथवा पोलारिटी चेन्ज भन्दा पनि पोलारिटी मात्रै सोध्यो भने, ओके, पोलारिटी मात्रै सोध्यो भने चाहिँ 100वटा पोलारिटी हुन्छ भनेर भन्नु पर्यो। अब क्वेसनले यदि तोकेरै भनेको छ कि पोलारिटी चेन्ज भनेर तोकेरै भनेको छ भने 50 हुनुपर्छ एन्सर, किनभने प्लसदेखि माइनस हुनु एउटा पोलारिटी चेन्ज हुनु, फेरि माइनसदेखि प्लस हुनु अर्को पोलारिटी चेन्ज हुनु। ओके, पोलारिटी मात्रै सोध्यो भने 100, पोलारिटी चेन्ज भनेर सोध्यो भने 50। ओके, यति कुरा जेनरली हुन जान्छ। ठिक छ, यहाँसम्म बुझियो कुरा? केही छ सोध्नु पर्यो?
अनि सर, त्यहाँ भोल्टेज छ, त्यहाँ एम्पियर राख्न सकिन्छ?
भोल्टेज छ, एम्पियर राख्न सकिन्छ। ओके, सकिन्छ, किनभने भोल्टेज भनेको त सिम्पली के हो? करेन्ट इन्टु रेजिस्टेन्स हो। भनेपछि यसले पनि रिप्लेस गर्न त नसकिने भन्ने होइन, यसले पनि रिप्लेस गर्न नसकिने भन्ने त होइन। के अरू केही? अरू केही छ क्वेसन यतिमा?
हेलो हेलो सर,
केही नबुझेको भए सोध।
यो डाइरेक्सनवाला एउटा फिगर बनाएर बुझाइदिनु न।
डाइरेक्सनवाला कस्तो फिगर? यति नै हो कुरा।
कस्तो डाइरेक्सन चेन्ज भन्नाले कस्तो तरिकाले?
उल्टो बुझ न, डाइरेक्सन चेन्ज भनेको एदेखि बी गइरहेको त फेरि बीदेखि ए आयो क्या।
त्यो चाहिँ कति टाइम, कुनै टाइम फ्रेममा हुन्छ कि?
यसरी बुझ्दा ओके, मैले भर्खरै 50 हर्जलाई कसरी एक्सप्लेन गराएको थिएँ भन त।
अब एक सेकेन्डमा 50 चोटि त्यो पोलारिटी चेन्ज हुने।
यस, त्यही एदेखि बी, बीदेखि ए, यसरी हुन्छ। एदेखि बी, बीदेखि ए, एदेखि बी पुग्नु अनि बीदेखि ए आउनु, यो चाहिँ एक सेकेन्डमा 50 पटक भयो क्या।
सर, हुन चाहिँ त्यही करेन्ट हो होइन?
अँ, त्यही करेन्ट हो।
ए।
करेन्टको इनफ्लो, करेन्टको आउटफ्लो भन्ने जसरी बुझे पनि हुन्छ। यस्तो हो क्या, यो जुन एक्सप्लेनेसन छ यो लेम एक्सप्लेनेसन हो, किनभने त्यहाँ माथिल्लो कुरामा हामी अहिले पुग्न सक्दैनौँ क्या, किनभने त्यसको लागि तिमीहरूले ड्रिफ्ट भेलोसिटीको कन्सेप्टहरू बुझ्नुपर्ने हुन्छ। त्यसै गरी इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनलाई नेक्स्ट लेभलमा लानुपर्ने हुन्छ, अथवा म्याक्सवेल इक्वेसन्सलाई अलिकति अन्डरस्ट्यान्ड गर्नुपर्ने हुन्छ र त्यही अनुसार इन्डक्सनलाई पनि त्यही अनुसार बुझ्नुपर्ने हुन्छ हो। त्यही भएर यसलाई अहिले सिम्पल एउटा यो सिम्पल एक्सप्लेनेसनको रूपमा तिमीहरूले बुझे हुन्छ। यतिले गर्दाखेरि अलिकति सजिलो हुन्छ। तिमीहरूले जुन त्यो टेस्टर सेस्टरहरू हाल्छौ, बत्तीवाला बल्ने टेस्टर हाल्यो भने त्यहाँनिर देख्छौ बत्ती बल्छ, तर खासमा यदि तिमीहरूले त्यो स्पिडलाई स्लो डाउन गर्न सक्यो भने तिमीहरूले देख्छौ कि त्यो बत्ती झिपिक झिपिक गरिरहेछ क्या, झिपिक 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 गरिरहेको हुन्छ है। तर स्लो डाउन चाहिँ गर्न सक्नु पर्यो त्यो स्पिडलाई, नभए हुँदैन।
सर, त्यो फ्रिक्वेन्सी कसरी घटाउन सकिन्छ?
फ्रिक्वेन्सी त अब सोर्सबाट घटाउनु पर्यो। जेनेरेटरहरूले प्रड्युस गर्छ, जेनेरेटरले जुन फ्रिक्वेन्सीमा ऊ घुमिरहेको छ त्यो घुमिरहेको फ्रिक्वेन्सीलाई चेन्ज गर्नु पर्यो।
जसले प्रड्युस गर्छ त्यसले नै चेन्ज गर्ने हो, सोर्समा चेन्ज ल्याउनुपर्छ। ऊ जुन रेटमा घुमिरहेको छ त्यही अनुसारको एसी उसले प्रड्युस गरिरहेको छ, अनि त्यसलाई चेन्ज गर्यो, स्लो बनाउन सक्छौ भने त्यसलाई स्लो बनाएर काम गर्नु पर्यो।
सर, एदेखि बीसम्म एउटा इलेक्ट्रोन जाँदैछ अनि बीदेखि एतिर पनि त्यही आयो होइन फर्केर?
एक तरिकाले बुझ्दा त्यसलाई त्यसरी बुझ्दा हुन्छ।
अनि अर्को उताबाट फेरि जेनेरेटरबाट प्रड्युस हुँदैछ नि होइन अरू? अनि त्यो पुरानो इलेक्ट्रोन कहीँ गएर डिजल्भ भएर एनर्जीमा डिजल्भ हुन्छ कि त्यो पनि रहिरहन्छ?
त्यो त कन्टिन्युसली फ्लो भइरहेको हुन्छ नि। तिमीहरूले एसीको कुनै डायग्रामहरू कि यो च्याप्टर स्कुलमा पढ्यौ कि नै?
छैन अहिलेसम्म।
ओके, एसीको डायग्राम है त, यो फेरि भिडियो डाउनलोड गरेन भने एकदमै स्लो प्ले हुन्छ क्या। काम गर्छ कि? ओके, यसले काम गर्ला सायद, तर भिडियो चाहिँ एकदम स्लो प्ले हुन्छ है। ओके, साउन्ड आइरहेछ तिमीहरूलाई भिडियोको?
Electricity, the electrons alternate by flowing forwards and backwards constantly.
Sound आइरहेछ नि होइन?
आउँदैछ सर।
साउन्ड आयो तर त्यो भिडियो आएन।
आउँछ हुन्छ, आउँछ। भिडियो त्यसरी आउँदैन, भिडियो आइरहेछ।
With AC electricity, the electrons alternate by flowing forwards and backwards constantly. That's how it gets its name, because the current of electrons alternates in direction. You can think of this type of electricity like the tide of the sea. It constantly flows in and out between the maximums of high tide and low tide. If we followed the copper wires back to the generator, the wires are connected to some coils of wire which sit within the generator. Inside a basic generator, we also find a magnet at the center which is rotating. The magnet has a north and south pole, or you can think of it as a positive and a negative half. The electrons in the wire are negatively charged. As you might already know, magnets push or pull depending on the polarity. So as the magnets rotate past the coils, the positive and the negative half are going to therefore push and pull the electrons within the copper coils and also through the connected copper wires. The magnetic field of the magnet varies in intensity. So as the magnet rotates past the coil, the coil will experience a change in intensity of the magnetic field. This will be from 0 up to its maximum intensity, and then as it passes the coil, it will decrease again back to 0. Then the negative half comes in and pulls the electrons backwards with the same change in intensity. Each full rotation of the magnet will therefore produce this wave pattern known as a sine wave. The voltage is not constant in this type of electricity. Instead, it repeatedly moves from 0 up to its peak, back to 0, then to the negative peak, and then finally back to 0 again. Frequency refers to how many times this AC sine wave repeats per second. In North America and a few other parts of the world, we find 60 Hertz electricity, which means the sine wave repeats 60 times per second. And as each wave has a positive and a negative half, this means its polarity will therefore reverse 120 times per second. In the rest of the world, we mostly find 50 Hertz electricity. So the sine wave repeats 50 times per second, and therefore the current reverses 100 times per second. We also have single-phase as well as three-phase AC electricity. Most homes around the world use single-phase electricity. Large commercial buildings, as well as some homes, especially in Europe, will use three-phase electricity. Homes in North America use split-phase electricity, where a center tap transformer splits a single phase into two, which provides two hot wires and a neutral. We've
okay, सो जेनेरल्ली यहाँनिर हामीले जुन कुराहरू बुझ्नुपर्ने हो त्यो कुराहरू त बुझ्यौँ हामीले, हो। हामीले जुन कुरा बुझ्नुपर्ने हो त्यो बुझ्यौँ नि त। ल, सिम्पली त्यही कुरा हो, त्यही घुमेर हुने काम हो है। एकचोटि एउटातिर डिरेक्सनमा जान्छ, अर्कोचोटि अर्को डिरेक्सनमा गइरहेको हुन्छ, धेरैदेखि थोरै, थोरैदेखि धेरै, र पोलारिटी चेन्ज भइराख्ने कारणले गर्दाखेरि चाहिँ यो सबै भइरहेको हुन्छ। ओके, सो अब बुझियो होला। यस्तो भिडियोहरू तिमीहरूले हेरिराख्न सक्छौ है, यसो गुगलहरूमा युट्युबहरूमा सर्च गरिराख्दाखेरि यस्तो सिम्पल एनिमेसनहरू हुन्छ नि। बट यति कुरा बुझ कि यसमा अझै डिप कुराहरू पनि छ जुन कुराहरू हामीले हेरेको छैन, हेर्न चाहिँ सक्छौ तिमीहरूले। ओके, अब यहाँनिर नेक्स्ट कुरा के आउन जान्छ त भन्दा म्याग्नेटिक फिल्ड भन्ने कुरा आउँछ। म्याग्नेटिक फिल्ड भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि एक प्रकारको फोर्स हो। फिल्ड भन्ने जुन कुरा छ त्यो कुरा फोर्सले आउँछ, बल भयो भने त्यहाँनिर फिल्ड आउँछ, फोर्स नभई फिल्ड आउन सक्दैन। ओके, फोर्स नभई कुनै प्रकारको फिल्ड त्यहाँनिर जेनेरेट त्यत्तिकै हुँदैन। ओके, अब मानौ फोर्स धेरै कुराले क्रिएट गर्न सक्छ, जस्तै मासले गुरुत्वाकर्षण बल अथवा ग्राभिटेसनल फोर्स क्रिएट गर्छ। त्यसै गरी तिमीहरूको चार्जले इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डहरू क्रिएट गर्न सक्छ। ओके, अब पहिले चाहिँ के थियो भन्दाखेरि यो इलेक्ट्रिसिटी र म्याग्नेटिजम, यो विद्युत र चुम्बकत्व भन्ने कुरा डिफ्रेन्ट डिफ्रेन्ट हो भन्ने कुरा थियो। बट जति जति पछि एक्सपेरिमेन्ट गर्दै गयो उनीहरूले के बुझ्दै गयो भन्दा ओके यो डिफ्रेन्ट कुरा त होइन, या they are the same thing. Okay, यिनीहरूमा त्यस्तो केही डिफ्रेन्स त छैन, यिनीहरू त सेम कुरा हो भन्ने कुरा चाहिँ पछि उनीहरूले बुझ्न गए। यसमा टाइम लाग्यो, टाइम नलागेको त होइन, बट एउटा यस्तो पोइन्ट आयो। अब पहिले फिल्डको कन्सेप्ट पनि थिएन, फिल्ड सिल्ड भन्ने कुराहरू केही पनि थिएन। फ्याराडे भन्ने साइन्टिस्ट आएपछि चाहिँ यो फिल्ड सिल्डको कुराहरू आएको थियो। जस्ट फिल्ड भनेको त्यति बेलामा एउटा कन्सेप्ट बनाइयो, तर पछि यो नभई नहुने कन्सेप्टको रूपमा पनि सबै ठाउँमा युज हुन थाल्यो। किनभने यदि फिल्डको कुरा आएन भने चाहिँ कस्तो भइदिन सक्थ्यो त भन्दाखेरि त्यो कन्सेप्टहरू नै ब्रेक हुन सक्थ्यो। ओके, तिमीहरूले खोज्न सक्छ कि फिल्डको कन्सेप्ट किन चाहियो त, why do we need the concept of field. Very interesting कुराहरू तिमीहरूले थाहा पाउँछौ त्यहाँनिर है, र तिमीहरूले बुझ्छौ पनि। छ म्याथमेटिकल्ली त्यस्तो च्यालेन्जिङ पनि छैन, र तिमीहरूले खोजेको कुराहरू यसो हेऱ्यौ भने बुझ्छौ भने मजाले आनन्दले बुझ्छौ। ओके, म्याग्नेटिक फिल्डको कुराहरू गर्दाखेरि म्याग्नेटिक फिल्ड भनेको कुनै एउटा म्याग्नेटिक मेटेरियल जुन चुम्बकीय तत्त्व हुन्छ त्यसले बनाउने एउटा फिल्ड हो। फिल्ड भनेको यस्तो रिजन हो, यसको ठाउँ हो जहाँ चाहिँ तिमीहरूले के गर्छौ त म्याग्नेटिजमको फोर्स चाहिँ फिल गर्न सक्छौ। जसरी हामीले ग्राभिटेसनल फिल्ड भनेर भन्यौँ, ग्राभिटेसनल फिल्ड भनेको चाहिँ कस्तो ठाउँ हो त जहाँनिर त्यो गुरुत्वाकर्षण बल हामीले महसुस गर्न सक्छौँ, फिल गर्न सक्छौँ। त्यसै गरी म्याग्नेटिक फिल्ड भनेको पनि यस्तो एरिया हो जहाँनिर चाहिँ तिमीहरूले त्यो म्याग्नेटिक फोर्स फिल गर्न सक्छौ। मानव कुनै म्याग्नेट राख्यौ भने तिमीहरूले त्यसको वरिपरि केही घुमाउँदै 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 लग्यो भने तिमीहरूले थाहा पाउँछ गरे त्यो म्याग्नेटिक मेटेरियलहरू त एट्र्याक्ट हुन खोजिरहेको छ, किनभने त्यो म्याग्नेटको फोर्स लागिरहेको छ। ठिक छ, म्याग्नेटिक फिल्ड्सहरूलाई चाहिँ फिल्ड लाइनहरूले जेनरली रिप्रेजेन्ट गर्छ, लाइनहरूले रिप्रेजेन्ट गर्छ। मैले यहाँ ग्राफ राखेको छु, फिगर राखेको छैन है। कस्तो हुन्छ भन्दाखेरि यो प्र्याक्टिकल्ली पनि तिमीहरूले स्कुलहरूमा हेऱ्यौ होला कतिजनाले, म्याग्नेटमा दुईवटा पोल हुन्छ, एउटा नर्थ पोल एउटा साउथ पोल। यहाँनिर यसरी लाइन्सहरू आइरहेको हुन्छ, भित्रबाट चाहिँ नर्थदेखि साउथमा गइरहेको हुन्छ, बाहिरबाट चाहिँ नर्थ टु साउथ देखिन्छ। अब यो लाइनहरू एक अर्कालाई कहिले पनि इन्टरसेक्ट गर्दैनन् र यसरी सर्कुलर जस्तो बनिरहेको हुन्छ यदि पुरा हेर्ने हो भने। यसले चाहिँ के दिन्छ भन्दाखेरि कुनै पनि तिमीहरूले यो पोइन्टहरू लियौ भने, यहाँको कुनै पनि यसरी पोइन्टहरू लिँदै गयो भने त्यसले भन्छ कि फोर्सको डिरेक्सन कतापट्टि छ त भन्ने कुरा यसले दिन्छ। ओके, फोर्सको डिरेक्सन चाहिँ कता छ, कुन दिशातिर छ भन्ने कुराहरू यसले दिइरहेको हुन्छ। ओके, यिनीहरू कहिले जोडिनु हुँदैन, किनभने यिनीहरूको डिरेक्सन जोडियो भने मानव अथवा दुईटा लाइन्सहरू एकअर्कामा ठोकियो भने यसले के लफडा गरिदिन्छ भने कि ओके अब यिनीहरू जोड्यो भने फोर्स कुन डिरेक्सनमा लागिरहेछ भन्ने कुरा थाहा हुँदैन एक्ज्याक्टली। अब यो डिरेक्सन फोर्स एकैपटक दुईटा डिरेक्सनमा त लाग्दैन, एउटै फोर्स सर्टेन एउटा डिरेक्सनमा लागिरहेको हुन्छ। सो त्यति बेला कन्सेप्ट फेल खान्छ, त्यही भएर इन्टरसेक्ट हुन पाउँदैन। ओके, फिल्ड लाइन्स भनेर छ। फिल्ड लाइन्स मैले भनिहालेँ कि इमेजिनेरी लाइन्सहरू हो। नर्थ पोलदेखि साउथ पोल जान्छ एक्सटर्नल्ली, बाहिरबाट हेर्दा, भित्रबाट साउथ टु नर्थ गइरहेको हुन्छ। म्याग्नेटको पोलहरू कहिले पनि टुक्राउन सकिँदैन। जहिले पनि कुन जति सानो म्याग्नेटको पिस लिए पनि तिमीहरूको जहिले पनि नर्थ पोल र साउथ पोलै हुन जान्छ। ओके, यसको स्ट्रेन्थ भनेको टेस्ला अथवा गस भन्ने युनिटले मेजर हुन्छ, कति स्ट्रङ छ भन्ने कुरा। 1 टेस्ला भनेको 10,000 गस हो। इन्फ्लुएन्स भनेको चाहिँ जेनरली म्याग्नेटिक फिल्ड भनेको कुनै अर्को म्याग्नेट अथवा म्याग्नेटिक मेटेरियलहरू आइरन, कोबाल्ट, निकलहरूमा लाग्न जान्छ भन्ने कुरा हो। ओके, अब अर्को कुरा छ जुन माथिको कुरासँग जोडिन्छ, म्याग्नेटिक इफेक्ट अफ करेन्ट। मैले तिमीहरूलाई कुरा गरिरहेको थिएँ कि पहिले के थियो भन्दाखेरि म्याग्नेट र म्याग्नेटिजम भन्नु र इलेक्ट्रिसिटी भन्नु बेग्लै कुरा हो भनेर मैले तिमीहरूलाई भनेँ। तर एउटा मान्छे आयो 1820मा, जसको नाम थियो हान्स क्रिस्चियन ओरेस्टेड, नाम याद गरिराख्नु। ओके, अब यिनले के देखे त भन्दाखेरि यिनी लेक्चर दिन गइरहेका थिए है, र भाग्यवश अथवा दुर्भाग्यवश भनौँ उनी इलेक्ट्रिसिटी रिलेटेडै काम गर्थे। ओके, इलेक्ट्रिसिटी रिलेटेडै क्लासहरू लिने पढाउने कामहरू गर्थे। उनले के देख्यो भने एउटा वायरमा उनले इलेक्ट्रिसिटी पास गर्दै थिए, त्यहाँ तल चाहिँ एउटा कम्पास रहेछ क्या, कम्पास निडल। कम्पास निडल त म्याग्नेटिक हुन्छ। उनले के देखेछन् भन्दा त्यो इन्स्ट्यान्टमा जब उनले त्यो करेन्ट पास गरे त्यो म्याग्नेटिक निडल चाहिँ डिफ्लेक्ट भयो क्या, भनेको आफ्नो जुन ओरिजिनल पोजिसन छ त्यो ओरिजिनल पोजिसन चेन्ज गर्यो। उनी छक्क पऱ्यो, अरे कसरी भयो, सायद अरू केहीले लफडा गर्यो कि भन्ने कुरा हेऱ्यो, अरू सबै कुरा हटाए। त्यो एक्सपेरिमेन्ट गर्दा उनले फेरि अर्कोचोटि रिपिट गर्दा पनि त्यही देखे, फेरि अर्कोचोटि रिपिट गर्दा पनि त्यही देखे। भनेपछि उनले यो इलेक्ट्रिसिटी जुन चार्ज यहाँनिर फ्लो भइरहेको छ, यो चार्जले यो पक्कै पनि यो कम्पास निडललाई केही न केही असर गरिरहेको होला, यहाँ फ्लो जे भइरहेको छ मेटेरियल होइन। अब त्यो बेलामा त इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन भन्ने थाहा थिएन होइन। त्यति बेला सायद उनले भन्यो होला, ए यहाँबाट चाहिँ यसरी फ्लो भइरहेछ भनेपछि इलेक्ट्रिसिटीले म्याग्नेटिजमलाई चाहिँ असर गर्ने रहेछ भन्ने कुरा थाहा पाए। त्यही हो म्याग्नेटिक इफेक्ट अफ करेन्ट भनेको चाहिँ के हो त भन्दाखेरि जति बेला कुनै एउटा वायरमा करेन्ट फ्लो हुन्छ, करेन्ट बग्छ, त्यो करेन्टले चाहिँ के गर्छ त म्याग्नेटिक फिल्ड बनाउने रहेछ। किनभने नभए त म्याग्नेटलाई त कसरी असर गर्छ, त्यत्तिकै असर गर्न सक्दैन। त्यसले म्याग्नेटिक फिल्ड जुन चुम्बकीय फिल्ड छ त्यो नबनाइकन त केही पनि असर गर्न सक्दैन हो। यही कुरा उनले थाहा पाए। ओके, त्यसै गरी एम्पियर भन्ने, अब एम्पियर सर्किटल ल भनेर पढ्नुपर्छ तिमीहरूले। हामीले चाहिँ क्लास 12मा पढेको थियौँ एम्पियर सर्किटल ल भनेर। करेन्ट भनेको चाहिँ permittivity into magnetic field something A भनेर पढ्नु पर्थ्यो, अथवा sorry B equals to mu naught I भनेर समथिङ पढ्नु पर्थ्यो, मैले ठ्याक्कै फर्मुला बिर्सेँ। त्यसमा चाहिँ के थियो त भन्दाखेरि कति म्याग्नेटिक फिल्ड चाहिँ जेनेरेट हुन्छ इलेक्ट्रिक करेन्टको कारण, B equals to mu naught I नै होला। कति करेन्ट चाहिँ जेनेरेट, सरी कति म्याग्नेटिक फिल्ड चाहिँ जेनेरेट हुन्छ त्यो करेन्टको कारण। त्यसको एप्लिकेसनहरू पनि तिमीहरूले पढ्छौ। तर ओरिएस्टेडले एउटा कुरा बनाउन सकेन कि म्याग्नेटिक फिल्डले चाहिँ इलेक्ट्रिक करेन्ट बनाउन सक्छ कि सक्दैन, म्याग्नेट युज गरेर करेन्ट बनाउन त सकिन्छ कि सकिँदैन। उनले करेन्टबाट म्याग्नेटिक फिल्ड त बनाए, तर म्याग्नेटिक फिल्डबाट करेन्ट जेनेरेट गर्न सकिन्छ कि सकिँदैन भन्ने एक्सप्लेनेसन उनले दिन सकेन। हो, त्यसको काम चाहिँ कसले गरेका हुन् त माइकल फ्याराडेले गरेका हुन्, जेनेरेटर र ट्रान्सफर्मरहरूसँग काम गरेर। यसको बारेमा हामी पढ्छौँ। त्यसपछि म्याक्सवेल भन्ने मान्छे आयो जसले चाहिँ म्याक्सवेल इक्वेसन्स भन्ने कुरा बनायो। चारवटा इक्वेसन्स छ, हुन त उनले त्यो आफ्नो पालामा त 15-16वटा इक्वेसन्स थियो होला। उनले के गर्दै भने त्यो बेलामा म्याक्सवेल र फ्याराडे साथी साथी थिए। म्याक्सवेल फ्याराडे जब बुढो बुढो भए उनले चाहिँ के को कन्सेप्ट अगाडि ल्याए त भन्दाखेरि यो फिल्डको कन्सेप्ट अगाडि ल्याएका थिए। मान्छेहरू हाँसे र उनले यो पनि भनेका थिए कि सायद यो लाइट भन्ने कुरा इलेक्ट्रिसिटी र म्याग्नेटिजम मिलेर इलेक्ट्रोम्याग्नेटिक फिल्ड हो भन्ने कन्सेप्ट पनि अगाडि ल्याएका थिए। बट फ्याराडे अनपढ थिए, भनेको उनी स्कुलिङ गरेका थिएनन्, म्याथमेटिक्स पढ्न पाएनन्, सो उनले त्यो कुरा त देखाउन सकेनन्। बट उनको साथी जो म्याक्सवेल थिए, म्याक्सवेल भेट्न आइरहेको थिए। सो उनले म्याक्सवेललाई आफ्नो कन्सेप्टहरू भने, यस्तो यस्तो लाग्छ मलाई भनेर, र म्याक्सवेलले त्यही कन्सेप्टहरूबाट प्रेरित भएर त्यो बेलासम्म लगभग तिमीहरूको कति सालको कुरा हो यो, 1900 सुरु हुँदा होला, 1900 स्टार्ट हुँदाखेरि म्याक्सवेलले चाहिँ आफ्नो म्याक्सवेल्सको थ्योरी निकाले। अब यसको ओरिजिनल पेपर पढ्नु भनेको चाहिँ आफ्नै खुट्टामा चाहिँ बन्दर हान्नु हो। मैले पढ्न खोजेँ तर एकदम एब्स्ट्र्याक्ट त्यो बेलाको टर्मिनोलोजीहरू युज गरेको छ, एकदम ओल्ड छ, त्यही भएर कोही पढ्न चाहन्छ भने नयाँ नै पढ्नु, तर त्यो पढ्नुभन्दा अगाडि राम्रो म्याथमेटिकल नलेज चाहिन्छ, डिफ्रेन्सियल इक्वेसनहरू या अब त्यहाँ धेरै कुराहरू चाहिन्छ, इन्टिग्रेसन, डिफ्रेन्सिएसन, अनि अब विभिन्न अपरेटरहरू भन्छ, नाब्ला अपरेटरहरू भनेर भन्छ। हामीले त इन्जिनियरिङ पढ्दाखेरि फर्स्ट इयरको इन्जिनियरिङमा पढेको थियौँ as a last chapter, Maxwell इक्वेसनलाई as a last च्याप्टरको रूपमा हामीले हेरेका थियौँ। बट एनिवेज रमाइलो कन्सेप्ट छ। र त्यहाँनिर म्याक्सवेलले के प्रुभ गर्दै त भन्दाखेरि ओके, यो सबै जुन इलेक्ट्रिसिटीका नियमहरू छन्, म्याग्नेटिजमका नियमहरू छन्, यो सबै जोडेर हेर्ने हो भने यसको कन्क्लुजनमा के पनि निक्लिन्छ भने यो लाइट भनेको चाहिँ इलेक्ट्रिसिटी र म्याग्नेटिजम मिलेर बनेको हो। ओके, यसको बारेमा पनि इन्ट्रेस्टिङ थ्योरी छ कि लाइट कसरी प्रोड्युस हुन्छ भन्ने कुराहरू पनि इन्ट्रेस्टिङ छ, खोजेर हेर्दा रमाइलो हुन्छ। कुनै पनि चार्ज जब एक्सेलरेट हुन्छ, एक्सेलरेसन हुँदाखेरि उसले चाहिँ के गर्न सक्छ त भन्दाखेरि लाइट प्रोड्युस गर्न सक्छ। यो रमाइलो कुरा छ, एकचोटि खोज, how accelerating charge produce light. यसको लागि किनभने माथिको अरू धेरै कन्सेप्टहरू, थ्योरीहरू पढ्नुपर्ने हुन्छ। सो यो एउटा तिमीहरूलाई हिन्ट भयो कि कसरी खोज्ने भनेर, कि चार्ज एक्सेलरेट हुँदाखेरि सनमा कसरी लाइट प्रड्युस हुन्छ त भन्दाखेरि त्यो कन्सेप्टले बुझ्न सकिन्छ। यति चारजना मान्छेले काम गरे। देखे, यो बुझ्नु बिर्सिनु भएन। हामीलाई मेन कुरा यहाँ चाहिने भनेको म्याग्नेटिक इफेक्ट अफ करेन्ट हो। म्याग्नेटिक इफेक्ट अफ करेन्टले के भन्छ त भन्दाखेरि जब कुनै वायरमा करेन्ट पास गरिन्छ त्यसले चाहिँ म्याग्नेटिक फिल्ड क्रिएट गर्छ भन्ने कुरा। ओके, यो कुरा भयो। ओके, अब विभिन्न डिफ्रेन्ट डिफ्रेन्ट टाइप्स अफ वायरहरूमा अथवा डिफ्रेन्ट डिफ्रेन्ट सेप्स एन्ड साइजेसहरूमा यो एक्सपेरिमेन्ट गरियो र एक्सपेरिमेन्टलाई जेनरली दुई तिनवटा पोर्सनमा डिभाइड गरिन्छ। अब यहाँनिर हामी एउटा स्ट्रेट वायरमा हेरिरहेछौँ। 11 12मा पुगिसकेपछि तिमीहरूले स्ट्रेट वायरमा पनि हेर्छौ, सर्कुलर वायरमा पनि हेर्छौ, सोलेनोइडहरूमा पनि तिमीहरूले हेर्छौ नै, सिलिन्ड्रिकल सर्फेसेसहरूमा पनि तिमीहरूले हेर्न सक्छौ। जो डिफ्रेन्ट डिफ्रेन्ट टाइप्स अफ सर्फेसेसहरूमा तिमीहरूले हेर्छौ। अब यहाँनिर एउटा स्ट्रेट वायर छ, त्यो स्ट्रेट वायरमा चाहिँ के हुन्छ त करेन्ट पास गर्दा र त्यसको तल एउटा ऊ राख्यो भने के हुन्छ त भन्ने कुरा। मानौ तिमीहरूले यहाँ एउटा स्ट्रेट वायर छ, यो स्ट्रेट वायरमा मानौ यसलाई ए मानिदिउँ, यसलाई बी मानिदिउँ। एदेखि बीसम्म एउटा करेन्ट फ्लो भइरहेको छ, एदेखि बीको डिरेक्सनमा एउटा करेन्ट फ्लो भइरहेको छ। अब यसले म्याग्नेटिक फिल्ड जेनेरेट गर्छ, किनभने करेन्टहरू मोसनमा छ। जब चार्ज मोसनमा हुन्छ त्यसले के गर्छ त, त्यसले के गर्छ, म्याग्नेटिक फिल्ड क्रिएट गर्छ। अब किन क्रिएट गर्नु पर्यो that I don't know, why यसले बनाउनु पर्यो त, किन बनाउनु पर्यो that I don't know, but यसले के गर्छ त, क्रिएट चाहिँ गर्छ। ओके, क्रिएट गर्छ। अब यहाँनिर कस्तो तरिकाले क्रिएट गर्छ त एक्सपेरिमेन्टली हेर्दाखेरि यसलाई बुझाउने रुल भनेको चाहिँ के भन्छ त, राइट ह्यान्ड थम्ब रुल, अथवा यसलाई राइट ह्यान्ड ग्रिप थम्ब रुलै भनिदिउँ, ग्रिप रुल अर्कोमा काम दिन्छ, यसले काम गर्छ। राइट ह्यान्ड थम्ब रुलले कसरी काम गर्ने त भन्दा मानौ तिमीहरूको राइट ह्यान्डले त्यो वायरलाई पक्रिने, ठिक छ। एउटा तिमीहरूको यसो गर, राइट ह्यान्डमा तिमीहरूको पेन अथवा पेन्सिल ल्याऊ हो, पेन अथवा पेन्सिल ल्याऊ, पेन्सिलको एउटा टुप्पोलाई ए मानिदेऊ अनि माथिको भागलाई बी भनिदेऊ। एदेखि बीसम्म करेन्ट फ्लो भइरहेछ भनेपछि तिमीहरूको जुन यो बुढी औँलो छ, यो बुढी औँलोले के देखाउँछ त, कुन डिरेक्सनमा करेन्ट फ्लो भइरहेछ भन्ने देखाउँछ, जसरी यो फिगरमा देखाएको छ। अब तिमीहरूले हातको पन्जा जसरी बनाउँछौ, मुठी बनायौ, कुन डिरेक्सनमा मुठी बनायो भन त? मानौ तिमीहरूले पेनलाई माथिको डिरेक्सनतिर देखाइरहेको छौ, तिमीहरूले करेन्ट माथिको डिरेक्सनमा देखायो। अब यो हातलाई तिमीहरूले मुठी बनायो भने मुठी बनाउँदा यो चारवटा औँला जुन छ, यो चारवटा औँला कुन डिरेक्सन, क्लकवाइज डिरेक्सन कि एन्टी क्लकवाइज डिरेक्सनमा मुभ गर्यो?
Anti clockwise.
Anti क्लकवाइजमा move गर्यो। अब यसलाई फ्ल्याट बनाइदेऊ क्या, पेपरमा देखिने गरी बनायो भने यसरी तिमीहरूको के भइरहेको छ त, यहाँनिर म्याग्नेटिक फिल्ड आउँछ। यसरी तिमीहरूको म्याग्नेटिक फिल्ड आइरहेको छ, ठिक छ। यो वेमा चाहिँ तिमीहरूको म्याग्नेटिक फिल्ड आउन जान्छ। अब मानौ नेक्स्ट फिगरमा के छ, तिमीहरूले डिरेक्सनलाई उल्टो बनाइदियो। तिमीहरूले यदि डिरेक्सनलाई उल्टो बनाइदियो भने त्यहाँनिर तिमीहरूले के देख्छौ त, यहाँनिर त करेन्ट के भइरहेको छ, उल्टो डिरेक्सनमा गइरहेको छ। अब तिमीहरूको करेन्ट अघि माथि गइरहेको त करेन्ट तल जान्छ। अब हातलाई तलतिर राख्नु पर्यो, राइट ह्यान्डलाई तलतिर पोइन्ट गर्नेतिर राख्नु पर्यो। अनि तिमीहरूको पन्जा कसरी बन्छ त, क्लकवाइज डिरेक्सनमा बन्छ, जसरी यहाँ बनिरहेको छ। ओके, जसरी यहाँ बनिरहेको छ त्यसरी नै के हुन्छ त, यहाँनिर बन्न जान्छ। कुरा क्लियर छ? यो चाहिँ तिमीहरूको के हो त, राइट ह्यान्ड रुलले भन्छ। अब यो नै किन हुनु पर्यो, that also I don't know, होइन। यो चाहिँ कस्तो हुन जान्छ भने इलेक्ट्रोनले किन फिल्ड क्रिएट गर्नु पर्यो त, सुरुमा फिल्डै किन क्रिएट गर्नु पर्यो र फिल्ड क्रिएट गर्दा यस्तै नै किन क्रिएट गर्नु पर्यो, है, किन गर्छ। बट यही तरिकाले चाहिँ काम भइरहेको हुन्छ। माथिल्लो डिरेक्सनमा जाँदाखेरि यसरी एन्टी क्लकवाइज रूपमा फिल्ड आइरहेको हुन्छ र तलतिरको डिरेक्सन देखाउँदाखेरि चाहिँ एउटा क्लकवाइज डिरेक्सनमा फिल्डहरू आइ नै रहेको हुन्छ। हुन त मैले यहाँनिर यसलाई एक्सप्लेन त गरेको छु कि यसरी यसरी लेख्ने भनेर, बट हामीले जुन एउटा स्ट्रेट वायरमा कसरी आउँछ त भन्दाखेरि यसरी आउँछ। अब यहाँनिर तिमीहरूले कम्पास निडलहरू राख्दै राख्दै गयो भने कम्पास निडलले डिफ्रेन्ट पोइन्टमा डिफ्रेन्ट डिरेक्सन देखाउँछ, किनभने म्याग्नेटिक फिल्ड डिफ्रेन्ट डिफ्रेन्ट वेमा लागिरहेको हुन्छ। ओके, के कसैले केही सोध्न खोज्या?
सर, यो डाइरेक्सन, फिल्डको डाइरेक्सन हामीले कसरी पत्ता लगाउन सक्छौँ?
कस्तो यहाँनिर डिरेक्सन आयो त
भन्नाले त्यो सुरुमा गर्दा चाहिँ कसरी पत्ता लगाएको थियो?
यसरी नै पत्ता लाग्यो होला सायद, उसले केही म्याग्नेटिक कम्पास लिएर गरो होला। हरेक पोइन्टमा यसरी कम्पास राख्दै राख्दै कम्पासको नर्थ पोल साउथ पोलले कता कता देखायो भनेर हेऱ्यो होला।
सर, अनि त्यहाँ फिल्ड छ भनेपछि त्यो फिल्डलाई चाहिँ, फिल्डमा चाहिँ केही इलेक्ट्रोनहरू त्यो फिल्डमा छ कि कस्तो, कसरी फिल्ड एब्स्ट्र्याक्ट हो कि?
एब्स्ट्र्याक्ट हो। अघि भर्खर मैले के भने फिल्डको बारेमा मैले केही भनेको थिएँ होला तिमीहरूलाई। म्याग्नेटिक फिल्ड भनेको लाइन्सहरू हो भनेर भनेको थिएँ। यिनीहरू एउटा एब्स्ट्र्याक्ट लाइन्सहरू हो अथवा इमेजिनेरी लाइन्सहरू हो भनेर मानेको छ। यसरी मानेको इमेजिनेरी पनि अब यो इमेजिनेरी होइन कि एक्जिस्टै गर्दैन भन्ने पनि होइन, बट यो इमेजिनेरी बुझ्नु पर्यो कि यस्तै लाइन्सहरू भनेर चाहिँ छैन भनेर बुझ्नु पर्यो क्या।
सर, त्यसो भए त्यहाँनिर कुनै मेटालिक चिज ल्यायो भने त्यहाँ त्यो काम गर्छ?
अभियसली गर्छ नि, किन गर्दैन, अभियसली गर्छ।
सर, यो लाइन जति ठुलो भयो त्यति ठुलो फिल्ड हुन्छ कि फिल्ड सानो सानो हुन्छ कि?
भनेको
त्यो सानो सानो फिल्डहरू धेरैवटा हुन्छ कि ठुलो खालको तारमा कि त्यो एउटै ठुलो फिल्ड हुन्छ?
अझै बुझिनँ मैले।
त्यो हाम्रो एदेखि बीसम्म एउटा फिल्ड छ नि।
फिल्ड होइन, त्यो वायर हो।
होइन होइन, भन्नाले त्यो त्यसको वरिपरि त फिल्ड छ नि त। अब त्यो एदेखि बी चाहिँ त्यसको ठ्याक्कै डबल थियो भने त्यो फिल्ड पनि डबल साइज हुन्थ्यो कि दुईटा फिल्ड हुन्थ्यो त्यहाँ?
यसो विचार गर त के हुन्छ, के होला?
मलाई त ठुलो हुन्छ जस्तो लाग्यो।
किन?
अब त्यो दुइटाको त अब त्यो नेचुरली पनि त्यस्तो एक्जिस्ट हुन्छ जस्तो त लागेन, ठुलै हुनुपर्ने हो किनभने त्यो फिल्ड एउटा त्यो इलङ्गेट भएको छ नि त।
त्यो वायर दुईटा डिफ्रेन्ट वायर हो कि एउटै वायर हो कि के हो?
एउटै वायर।
एउटै वायर। अब यो त साइज सानो देखाएको त अब कपीमा कत्रो साइज देखाउने यार। थियोरिटिकल्ली जहाँसम्म पनि फिल्ड पुग्न सक्छ, प्र्याक्टिकल्ली एउटा सर्टेन पोइन्टमा पुगिसकेपछि त्यसको असर लगभग जिरो हुन्छ। त्यति नै कुरा बुझ्ने हो। ग्राभिटीको इक्जाम्पल ल्याऊ न, ग्राभिटीको इक्जाम्पल लिएर सोच त एकचोटि, ग्राभिटीले कसरी काम गर्छ। ग्राभिटी थियोरिटिकल्ली हेर्दा कहीँ पनि जिरो हुँदैन, बट प्र्याक्टिकल्ली एउटा सर्टेन पोइन्टमा पुगिसकेपछि लगभग त्यसको इफेक्टै हुँदैन, काउन्टै हुँदैन। यो पनि त्यस्तै हो, यहाँ पनि एउटा सर्टेन पोइन्टमा पुगिसकेपछि प्र्याक्टिकल्ली काउन्ट हुँदैन। यो त एउटा जस्ट एउटा डायग्राम देखाएको त हो तिमीहरूलाई बुझाउनको लागि। अब यसलाई पुरै फैलाउनु त सकिँदैन नि त, होइन? ओके, यो एउटा पोइन्ट भयो। अब तिमीहरूलाई म होमवर्क दिन्छु। तिमीहरूको होमवर्क के छ भने एउटा सोलेनोइड छ, magnetic field around a solenoid भन्ने छ, अर्को म्याग्नेटिक फ्लक्स भन्ने टपिक छ। म यो पिडिएफ पनि तिमीहरूलाई पठाइदिन्छु। ओके, यो म्याग्नेटिक फ्लक्स सम्बन्धी अब पिपिटी बनाउनु पर्यो। हुन त म बुझाउँछु फेरि यसलाई, चिन्ता नगर। ल्यापटपवाला दुईजना मान्छे प्लिज, दुईजना मान्छे चाहियो।
म बनाउँछु सर एउटा।
ल तिमी, किनभने अलि तिमीलाई एब्स्ट्र्याक्ट कुरा मनपर्छ, तिमी म्याग्नेटिक फ्लक्स रिलेटेड कुरा बनाऊ, मजा आउँछ पढ्न। कोही छ अर्को? कोही छ अर्को? ए तिमी नै बनाइदियो यार सङ्ग्रह भाइ यार, सबै डराउने मात्रै छ यार। ओके, तिमीलाई अनि एउटा इन्ट्रेस्टिङ कन्सेप्टको बारेमा म तिमीलाई भन्छु है। तिमीले के को बारेमा, तिमीले थ्योरी अफ रिलेटिभिटी अलिअलि पढाएको छौ है?
त्यो किताब पढ्न अलिअलि खोजेँ, सुरु सुरुको त बुझ्यो, पछि पछि अलिक कम्प्लेक्स हुँदै गयो।
बिस्तारै बुझिन्छ, चिन्ता नगर। त्यो कुरा दिमागमा खेलाइराख्ने हो क्या, दिमागमा खेलाइराख्नुपर्छ क्या, दिमागमा अरू केही नराख्ने, त्यो खेलाइराख्ने क्या, कसरी भयो, किन भयो, कस्तो भयो, किन भयो भनेर खेलाइराख्ने। कुनै बेला यस्तो पोइन्ट आउँछ इन्स्ट्यान्टली त्यो कुराहरू सम्झिन्छ क्या, ए यस्तो थियो भनेर हुन्छ क्या। मजा त्यसमै छ क्या। फेरि मैले भने नि मजा आउँदैन क्या, त्यही भएर म तिमीहरूलाई धेरै कुराहरू लुकाउँछु, भन्दिनँ क्या। त्यो डिस्कभरीको जुन फिलिङ आउँछ नि, त्यो डिस्कभरी एक्चुअली तिमीहरूले फिलिङ पाएपछि मजा आउँछ क्या। तिमीले के हेर भन्दाखेरि how relativity talks about electricity and magnetism. रिलेटिभिटीले चाहिँ इलेक्ट्रिसिटी र म्याग्नेटिजम कसरी देखाउँछ भन्ने कुराहरू पनि खोज। And if you can tell about this, this is very interesting thing, मजा आउँछ। तिमीले त बुझ्दै त्यो भिडियोहरू हेर्दै मजा आउँछ क्या। यसले त रिलेटिभिटीले के भनिदिन्छ भन्दा म्याग्नेटिजम भन्ने कुरै छैन जस्तो गरिदिन्छ क्या रिलेटिभिटीले। इलेक्ट्रिसिटी छ, म्याग्नेटिजम छैन, इलेक्ट्रिसिटीको इफेक्ट हो भन्दा पनि अर्कै तरिकाले यसले डिस्क्राइब गरिदिन्छ क्या। मजाको कुरा चाहिँ यहाँनिर आउँछ क्या, यसको बारेमा खोजेर हेर्नु।
हुन्छ सर, त्यो 1 र 2 लेखेको प्रेजेन्टेसन।
1 र 2 लेखेको म यो पिपिटी पठाइदिन्छु, पिडिएफ पठाइदिन्छु, तिमीहरूले पढ्दै गर र तिमीहरू पार्टिसिपेट गर्न अगाडि बढ क्या। This is very interesting thing र तिमीहरूको धेरै कन्फिडेन्स।